नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। ठगहरूको विषयमा बोलौँ आज। अधिकांश हामी नेपालीहरू सोझा छौँ, मेहनती छौँ, शान्त छौँ, तर केही चाहिँ त्यसका ठिक उल्टो छन्। सोझा साझा मेहनती र शान्त मानिसहरूलाई यसरी ठगिदिन्छन् कि तिनको उठीबास नै लाग्छ। ठगहरूको सञ्जाल ठुलो छ, ठगेरै बिल्डिङ, गाडी र अकुत कमाएकाहरूको रवाफ नै बेग्लै छ। यी सुटेड बुटेड ठगहरूको कनेक्सन प्रहरी प्रशासनदेखि राजनीतिक दलका नेताहरूसम्म हुन्छ। गरिब नेपालीलाई ठगेर झुक्क्याएर कमाएको धनले के आनन्द दिने होला? तर ठगहरूको भण्डाफोर पर्दाफास गर्न छोड्नु हुँदैन। टोलका मैहु भन्ने टप्पर टुइयादेखि देशका मन्त्रीसम्मले मानिसलाई ठगेका छन्। ठगेर भागेका र विदेशमा लुकेकाहरूको लिस्ट पनि लामो छ, तर समस्या एउटै छ कि गरिबको चमेली बोलिदिने कोही छैन। ठगका तस्बिर टिभीमा पत्र पत्रिकामा छापिन्छन्, तर पनि तिनको हिम्मत घट्दैन, बरु अझ बढ्छ। ठगलाई ठग नभन्नु भनेर कहिलेकाहीँ त केही राजनीतिक दलका घुमाउरा दबावहरू पनि आउँछन्। कारण कुनै बेला ती राजनीतिक दलको झोला बोकेको नाताले ठगहरू आफ्नो दलका नेताहरूलाई आफूलाई बचाइदिन याचना गर्दा रहेछन्। अब विदेशमा बसेका ठगहरूको कुरा गरौँ। कानुन फितलो हो कि इच्छा शक्ति कमजोर हो? इन्टरपोलले हामीलाई दिएको वचन एउटा पनि पुरा गरेको छैन। फलस्वरूप ठगिएकाहरू सडकमा आइसके, तर ठगहरू एंगल फेरि फेरि सेल्फी खिच्दैछन् र सामाजिक सञ्जालमा पोस्ट गर्दैछन्। तिनको प्रोफाइल पिक्चरले यो देशको सुरक्षा व्यवस्था र यसको पहुँचलाई ठाडो चुनौती दिइरहेको छ। विदेशमा रहेका च्याउझै उम्रिएका नेपाली सङ्घ संस्थाहरू पनि कति लाचार रहेछन् भने ती ठगहरूका विरुद्ध उभिनु र बोल्नुको साटो तिनकै फोटोहरूमा लाइक ठोकेर बसेका छन्, तिनकै ब्याकयार्डमा बार्बिक्यू गरेर बसिरहेका छन्। विदेश पुगेर पनि दुई can beer र कुखुराको दुईवटा साप्राका लागि ठगहरूको सङ्गत र चाकडी नछोड्ने दोस्तहरू देखेर म चाहिँ तीन छक परेको छु। गैर आवासीय सङ्घ संस्थाको पदाधिकारी भएपछि ठगहरूको विरुद्ध बोल्न वा कारवाही गर्न किन हिचकिचाएका रहेछन् भनेर हामीले पनि यसो बुझिहेरेको त केही देशका केही एनआरएन पदाधिकारीहरू आफै ठगका नाइके रहेछन्। पाप धुरीबाट गराउँछ, धुरीमा एन्टेना वा डिस हुन्छ जसका माध्यमबाट टिभी आउँछ, टिभीमा हामी कराउँछौँ ठगहरूका विरुद्ध। पाप धुरीबाट कराउँछ। खिच्नुहोस् सेल्फी, गर्नुहोस् पोस्ट, खानुहोस् बार्बिक्यू, तर ठगेर विदेशमा बसेको फलानुलाई आज इन्टरपोलले नेपाल ल्याएको छ भनेर हेडलाइन बनाउन हामी तयार छौँ। हवाई जहाजको गेटमै पुगेर तपाईँलाई स्वागत गर्न हामी लालायित छौँ। त्यतिखेर एउटा फोटो हामी पनि खिचौँला र पोस्ट गरौँला, तर तपाईँको टाइमलाइनमा होइन, news24nepal.com मा। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा स्पेशल एपिसोड लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। विभिन्न विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने मेडिकल सेक्टर अस्पतालहरूमा हाम्रो क्यामेरा तैनात भएर बस्दछ, हाम्रो आवाज सबभन्दा कडा भएर बस्दछ। आज केही घगडान डाक्टरहरूका बारेमा बोल्नु छ जसले रेफर गर्छन्। अस्पतालको अस्तव्यस्त अवस्थामा सानो सरकारी अस्पतालको त्यो मेसिन बनाउनुको साटो आफ्नो लगानी भएको प्राइभेट अस्पतालमा लाखौं खर्च गर्न विवश पार्छन् बिरामीहरूलाई। कमाउ धन्दा चलेको छ। आज हामी कुराकानी गर्छौँ विशेष गरेर भरतपुर क्यान्सर अस्पतालसँग सम्बन्धित यो विषय हो। अस्पतालका इक्विपमेन्टहरू बनाउनुको साटो आफूले पैसा लगाएर काठमाडौँमा खोलेका महँगा अस्पतालमा हजारौंमा हुने कामलाई लाखौं तिराउन बाध्य पार्ने विषय एक सनसनीपूर्ण खोज सहितको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आजकै कार्यक्रममा हामी एउटा त्यस्तो सञ्जालको मध्येको एकलाई पर्दाफास गर्दैछौँ जसलाई अख्तियारले 3 लाख रुपियाँ घुस लिँदा लिँदै रङ्गे हात पक्राउ गरेको छ। एउटा प्रहरी असही लेभलको मानिस जसले 3 लाख रुपियाँ घुस लिएको छ, त्यो पनि बार्गेनिङ गरेर एउटा मानिसकोले गरेको कागज, त्यो कागजमा लेखिएका कुराहरू लुकाएर पीडितलाई दिनुपर्ने त्यो कागज जुन प्रमाण हो त्यसलाई लुकाएर त्यो कागजका आधारमा बार्गेनिङ गर्ने असही तिनको पर्दाफास हुँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 लाख रुपियाँ पैसा लिँदै गर्दा रङ्गे हात पक्राउ गरेको यो विषय आजको कार्यक्रममा समावेश छ। त्यसै गरी हाम्रा धेरैभन्दा धेरै दर्शकहरूले चासो राख्नुभएको श्याम परदेशीका बारेमा नबोल्ने त कुरै भएन। श्याम परदेशीको विषयमा फलोअप छ। यतिखेर श्याम परदेशीलाई उपस्थित गराउनु भनेर जिल्ला प्रशासन कार्यालय सर्लाहीले प्रहरीलाई पत्र काटेको छ। श्याम परदेशी खोजीमा छन्। हाम्रो निरन्तरको फलोअपको अपडेट यो कार्यक्रम आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। त्यो सँगसँगै अन्य विविध आज एमबिबिएसका स्टुडेन्टहरू विशेष गरेर हामीले धेरै अगाडिदेखि प्रस्तुत गर्न खोजेको एउटा रिपोर्ट छ, त्यसलाई पनि प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। समयले साथ दिएमा अन्य विविध विषयहरू छन्। तपाईँका टेलिफोन कल, स्काइप कलहरू पनि साथमै छन्। सबभन्दा पहिला यो विषय, नेपालमा भएका सरकारी अस्पतालहरू त्यति कमजोर छैनन् जति हामीलाई लाग्छ, तर व्यवस्थापन चुस्त नहुँदा र डाक्टरहरूको पैसा र निजी अस्पतालसँगको मोहले गर्दा सुविधा सम्पन्नै भए पनि सरकारी अस्पतालहरू दयनीय बनाइएका छन्। आज त्यसको एउटा ज्वलन्त उदाहरण प्रस्तुत गर्दैछौँ। यस्ता सरकारी अस्पताललाई डुबाउन त्यहाँका कर्मचारीले कतिसम्म गर्छन् भन्ने जान्न भरतपुरको बीपी कोइराला क्यान्सर अस्पताल गए पुग्छ। आफूले काम गर्ने सरकारी अस्पतालका मेसिन बिग्रियो भने बनाउन पहल गर्ने होइन, उल्टै आफ्नो लगानी गरेका अस्पतालमा बिरामीलाई रेफर गर्ने पदको यतिसम्म दुरुपयोग गर्छन् कि डाक्टरहरूको धर्म नै बिर्सन्छन्। यो ती डाक्टरहरूका लागि हो जो बिरामी बेच्ने धन्दामा छन्। कुनै बेला उच्च उपचार प्रविधि भित्र आएको बीपी कोइराला क्यान्सर अस्पताल अहिले रेफरल सेन्टर भएको छ। सरकारी अस्पतालमा 25,000मा हुने उपचारका लागि 2,50,000 भन्दा बढी तिर्न बाध्य पारिएका छन् बिरामीहरू। टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको यो स्पेशल रिपोर्ट हेर्नुहोस्।
कुनै समय एसियाकै नमुना क्यान्सर अस्पताल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर अहिले रिफरल सेन्टरमा परिणत भएको छ। क्यान्सरका बिरामीलाई दिने महत्त्वपूर्ण सेकाई थेरापी रेडिएसन थेरापीको लागि रेडिएसन अन्कोलोजी विभागका चिकित्सकहरूले आफ्नो लगानी भएको भक्तपुरको काठमाडौँ क्यान्सर सेन्टरमा बिरामी रिफर गर्ने गरेका छन्। झापा शान्तिनगरका गोपाल खतिवडा आफ्नै आमा हेमकुमारीलाई जिब्रोको क्यान्सर भएपछि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर गए। रेडिएसन थेरापीको लागि पुस 10 गते अस्पताल पुगेका उनलाई अस्पतालका रेडिएसन अन्कोलोजिस्ट डाक्टर शिवजी पौडेलले रेडिएसन थेरापीको लागि 3-4 महिना कुर्नुपर्ने र राम्रो मेसिन पनि नभएको, अझ समयमै उपचार नगरे रोग बढ्ने भन्दै आफ्नो लगानी भएको अस्पताल भक्तपुर स्थित काठमाडौँ क्यान्सर सेन्टरमा रिफर गरे।
एक महिनाको लागि 10,000 पे गरियो। पछाडि पे गरिसके पछाडि पालो लिन जाँदाखेरि 5 महिना पछाडि पालो आउने भयो। अनि डक्टरहरूलाई सोद्धाखेरि त्यहाँको मेसिन चाहिँ इफेक्टिभ छैन होइन, यहाँभन्दा इफेक्टिभ मेसिन एडभान्स खालको मेसिन चाहिँ काठमाडौँमा छ भनेर दुईवटाको नाम लिनुभयो, एउटा हरिसिद्धि, एउटा काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर ताथली भन्ने ठाउँको नाम लिनुभयो। डाक्टर शिवजी पौडेल, उहाँ डाक्टर शिवजी पौडेल भन्ने चाहिँ त्यो उसमा रेडिएसनमा।
सरकारी अस्पतालमा करिब 30,000मा हुने उपचारलाई काठमाडौँ क्यान्सर सेन्टरमा 2,50,000 तिर्नुपर्छ। होटल, खाना, यातायात गरेर झन्डै 3 लाख जति खर्च हुन्छ। सरकारी अस्पतालमा सस्तोमा हुने उपचारलाई निजीले ढाड सेकिने गरी पैसा लिएपछि उनी हाम्रो कार्यालयमा गुनासो गर्न आए।
म जतिको अलिकति सोधीखोजी गर्ने मान्छेले त म आफू पीडामा परेँ होइन। 2,50,000 रुपियाँ चाहिँ अहिले तिर्नुपर्ने, 10,000को त्यहाँ 10,000मा हुने चाहिँ यहाँ 2,50,000 रुपियाँ परिरहेको छ।
उनको गुनासो सुनेपछि हामी काठमाडौँ क्यान्सर सेन्टरमा पुग्यौँ, जहाँ पुग्दा थाहा भयो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरबाट रेडिएसन थेरापी गर्नुपर्ने सबैजसो बिरामीलाई 3-4 महिना कुर्नुपर्ने, मेसिन बिग्रिएको, राम्रो मेसिन नभएको जस्ता बहानाले रिफर गरिएको रहेछ।
यही नामै यही तोकेर पठाएको।
नामै यही दिएर नम्बर दिएर
नम्बर
हामीलाई पनि यो कन्फ्युजन अब के भन्दा मेसिन कस्तो के हो उहाँको र अब यहाँकोमा फरक हो कि होइन, हामी पनि देख्न पाएको कुरो भएन।
हामी देख्न पाएको कुरा भएन है।
राजविराजदेखि श्रीमानको उपचारको लागि आएकी शान्ति देवीले पनि 4 महिना समय लाग्ने भन्दै डाक्टर सुरेन्द्र गौचनले काठमाडौँ क्यान्सर सेन्टरमा रिफर गरे। उनलाई लिन काठमाडौँ क्यान्सर सेन्टरको गाडी नै कलङ्कीमा पुग्यो। अहिले उनको पनि 2 लाख सकिएको छ। काठमाडौँ क्यान्सर अस्पतालमा भेटिएका सबै बिरामी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरबाटै रिफर भई आएका हुन्।
3 महिनाको पालो दिएछ।
3 महीनामा गर्मी हुन्छ, अब सर्विस वाले आदमी कहाँ तक बैठेछ।
बुवा अब यहाँ क्यु लाएर बस्नुपर्छ, बिरामी बेलामा उपचार गर्न पायो भने राम्रो हुने खाले छ। अब हजुर यहाँ बस्नुहुन्छ कि क्या हुन्छ, बस्ने भए बस्नुहोस्, अब आफ्नो विचार गर्नुहोस् बुवा, हामीले के भन्छौँ भनेर भन्नुभयो।
काठमाडौँ क्यान्सर सेन्टरमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालबाट रेडिएसन अन्कोलोजी विभागका डाक्टर सुरेश श्रेष्ठ, डाक्टर समीर शर्मा बाहेक सबैको लगानी छ। पूर्व विभागीय प्रमुख doctor Anjani Jha, doctor Shivji Paudel, doctor Pradeep Neupane, doctor Surendra Gauchane, Ranjan भण्डारीको 5 देखि 25 लाख रुपियाँ लगानी रहेको छ। धेरै समय अस्पतालमै नबस्ने र बसे पनि आफ्नो लगानी भएको अस्पतालमा रिफर गर्ने डाक्टर शिवजी पौडेल मेडिकल काउन्सिलका सदस्य समेत हुन्। यी डाक्टरहरूले चाहेमा अस्पतालमा मेसिनहरू तन्दुरुस्त बनाएर बिरामीलाई सस्तोमा उपचार सेवा दिन सक्छन्। तर सरकारी अस्पतालबाट बिरामी रिफर गरी कमाउन पल्केका यी डाक्टरहरूले गर्दा नै दक्षिण एसियाकै नमुना अस्पताल रिफरल सेन्टरमा परिणत भएको हो। क्यान्सर अस्पतालमा 3D CRT IMRT उपचार प्रविधि बिग्रिएको 2 वर्ष भयो। 4 करोडमा भित्राइएको उक्त प्रविधि बनाउन कसैले चासो देखाएका छैनन्। बरु आएका बिरामीलाई सरकारी अस्पताल भन्दा आफ्नो लगानीको अस्पताल काठमाडौँ क्यान्सर सेन्टरमा राम्रो र छिटो उपचार हुने भन्दै रिफर गर्छन्। भरतपुर क्यान्सर अस्पतालका केही डाक्टरहरूले अस्पताल नै बिरामी बनाएका छन्।
दर्शक महानुभावहरू, यो विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ भरतपुर क्यान्सर अस्पतालका डाक्टर शिवजी पौडेल। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर पौडेल नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। सुनिरहनु भएको छ? हेलो डाक्टर साहब, सुनिरहनु भएको छ हामीलाई? यो कुनै कनेक्सन हो अथवा उहाँसँगको सम्पर्क विच्छेद भएको हो त्यो जान्ने कोसिस हामी गरिरहेका छौँ। विशेष गरेर यो भरतपुर क्यान्सर अस्पतालको यो रिपोर्ट यहाँसम्म प्रस्तुत गरिसकेपछि यो अस्पताल जुन सुविधा सम्पन्न अस्पताल भनेर चिनिने अस्पताल यो रेफरल सेन्टर भइसकेपछि यतिखेर टेलिफोन सम्पर्कमा हामीले डाक्टर साहबलाई ल्याएका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब सुनिरहनु भएको छ? डाक्टर शिवजी पौडेल हाम्रो सम्पर्कमा हुने कोसिसमा हुनुहुन्छ। म फेरि पनि कोसिस गरिरहेको छु। डाक्टर साहब हामीलाई सुनिरहनु भएको छ?
हेलो।
हजुर डाक्टर साहब नमस्कार, सुनिरहनु भएको छ मलाई? डाक्टर साहब म यहाँलाई सुनिरहेको छु, तपाईँ मेरो आवाज सुनिरहनु भएको छ? डाक्टर शिवजी पौडेल जो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, तर हाम्रो कुराकानी हुन सकिरहेको छैन। टेक्निकल टिमका साथीहरू यो कनेक्सनको चेक गर्दै हुनुहुन्छ र दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। हामीले भर्खरै भरतपुर क्यान्सर अस्पतालका विषयमा कुराकानी गऱ्यौँ। म अन्तिमपल्ट कुराकानी गर्ने कोसिस गरिरहेको छु डाक्टर शिवजी पौडेलसँग। डाक्टर साहब नमस्कार, स्वागत छ, मलाई सुनिरहनु भएको छ?
हेलो।
हजुर डाक्टर साहब सुनिरहनु भएको छ मलाई? हेलो डाक्टर साहब, मलाई सुनिरहनु भएको छ तपाईँ? केही प्राविधिक गडबडी भएको मैले महसुस गरेको छु र हामी फेरि कोसिस गर्नेछौँ उहाँसँग सम्पर्क गर्नको निमित्त। त्यतिन्जेल स्काइपमा कोही जोडिनु भएको देखिएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, स्वागत छ तपाईँलाई।
हेलो सर, नमस्कार। म चाहिँ राजविराजबाट बोल्दैछु सर है।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, आफ्नो सिधा कुरा राख्नु होला। के नाम तपाईँको?
मेरो नाम इमरान खान रहेछ।
हजुर इमरान खानजी, आफ्नो सिधा कुरा राख्नु होला।
ए के छ भने सञ्जय यादव भन्ने चाहिँ महोत्तरी जिल्लाको मेरो चाहिँ म कतारमै बस्छु होइन।
हजुर
12,000 रियाल चाहिँ लिएको थियो, भन्थ्यो म चाहिँ 2 दिन पछाडि दिइहाल्छु 2,000 बढाएर।
हजुर
म त्यहाँ साप्टीको दुईजना तिनजनाबाट साप्टी लिएर।
हजुर, तपाईँको विषय लगभग बुझियो। म तपाईँसँग अहिले बिदा माग्छु र आफ्नो सम्पूर्ण डिटेल लेखेर पठाउनु होला यही स्काइप एड्रेसमा। हाम्रा साथीहरू तपाईँको प्रमाणहरू, तपाईँले दिनुभएको डिटेल्सहरू लिनको लागि तयार छौँ। यो अहिले तपाईँ हाम्रो कुराकानीमा यो कनेक्सन त्यति राम्रो हुन सकेन, त्यसको लागि म तपाईँसँग क्षमा चाहन्छु। र दर्शक महानुभावहरू, हामी उहाँसँग कुराकानी भन्दा पनि यसभन्दा अगाडिको विषयसँग जोडिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। डाक्टर शिवजी पौडेलसँग हामीले सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँसँग सम्पर्क गर्ने कोसिस अझै पनि जारी छ। विशेष गरेर यो चितवन अस्पताल, भरतपुर क्यान्सर अस्पतालको विषय अत्यन्त महत्त्वपूर्ण विषय बनेर अगाडि बढेको छ। पटक पटक यस अस्पतालका विषयमा कुराकानी गरिरहेका छौँ। त्यहाँका इक्विपमेन्टहरू खराब छन्, सामान्य मर्मत अथवा सामान्य नभए पनि ती करोडौँका इक्विपमेन्टहरूलाई केही लाखमा मर्मत गर्न सकिन्छ। त्यो मर्मत गरियो भने सस्तोमा मानिसहरूले उपचार गर्न पाउँछन्। तर एकजना होइन, दुईजना होइन, लाइनका लाइन बिरामीहरू काठमाडौँ आइरहेका छन् र त्यही अस्पतालमा आइरहेका छन् जुन अस्पतालमा डाक्टर साहबहरूको लगानी छ। म फेरि एकपल्ट कोसिस गर्नेछु यतिखेर टेलिफोन सम्पर्कमा आउनुहुने डाक्टर साहबलाई, डाक्टर शिवजी पौडेल। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई, सुन्नु भएको छ मलाई?
हजुर नमस्ते नमस्ते, सुनिरहेको छु।
डाक्टर साहब, बिरामीहरू त भटाभट रेफर हुँदैछन् त्यही अस्पतालमा जहाँ तपाईँहरूको लगानी छ भनिएको छ, त्यहाँको इक्विपमेन्टहरू बनाउन सक्ने हैसियत अथवा दबाब दिन सक्ने हैसियत भएको डाक्टर तपाईँ, तर त्यहाँको इक्विपमेन्टहरूलाई मर्मत गर्न दबाब दिनुको साटो काठमाडौँ पठाइरहनु भएको छ। हजारौंमा हुने उपचारलाई लाखौं खर्च गर्न बिरामीहरू बाध्य भएका छन्। के हो सर यसको वास्तविकता बताइदिनुहोस् न।
सर यो एकदमै गम्भीर प्रश्न राख्नुभयो सरले, म एकदमै खुसी छु, किनभने हाम्रो हस्पिटलमा नयाँ मेसिन आएको 1999 देखि है।
हजुर हजुर हजुर
एउटा मेसिनको अवधि हुन्छ हजुरको 10 वर्ष।
हजुर
विगत 5 वर्षदेखि हामी कन्टिन्युसली अस्पतालमा बिरामीको चाप हेरेर मेसिन चाहिन्छ मेसिन चाहिन्छ भनेर पटक पटक हजुरको चाहिँ अस्पताल प्रशासनलाई हामीले ड्राफ्ट बुझाएका छौँ। सरलाई चाहियो भने म अस्पतालमा उपलब्ध गराउन सक्छु है।
हजुर हजुर
त्यसपछि अहिले के छ अवस्था भने बिचमा विभिन्न टेक्नोलोजी हुन्छ हजुरको। अब स्पेसली अब म रेडिएसनको भएको भएर म यसैमा हजुरलाई अलिकति जानकारी गराउँ।
ठिक छ।
बिचमा चाहिँ हाम्रो टेन्डर खुले, दुई तिनचोटि टेन्डर क्यान्सल भयो। अहिले हाम्रो भित्री सेकाई, बाहिरी सेकाई र भित्री सेकाई दुवै हुन्थ्यो। अहिले लिमिटेड हजुरको भित्री बाहिरी सेकाई मात्रै हुन्छ। भित्री सेकाई पनि लगभग 3 वर्ष हुन लाग्यो बन्द भएको।
हजुर हजुर
यसको पनि टेन्डर प्रक्रियामा गएर तिनचोटि कहिले सप्लायर्सले मुद्दा हाल्ने, कहिले अख्तियारमा जाने, यी सब चिजहरूले गर्दाखेरि मेसिन आउन नसकेको अवस्था हो सर। अब जहाँसम्म बाहिर जाने भन्ने सन्दर्भको कुरो छ, जस्तो अहिले पहिला हामीले हजुरको कम्प्युटराइज सिस्टमबाट हामीले रेडिएसन दिन्थ्यौँ।
हजुर
हाम्रो रेडिएसनमा बुझ्नुपर्ने कुरा के हुन्छ भने you give the adequate dose to the tumor sparing with normal tissue भनेको मतलब तिमीले जति मात्रामा चाहिने डोज ट्युमरलाई तिमीले विकिरणद्वारा देऊ, सँगसँगै वरिपरिका अर्गानलाई बचाउनु पनि उत्तिकै महत्त्वपूर्ण कुरो हुन्छ भन्ने कुरा रहन्छ।
हजुर एकैछिन रोके सर, मैले एकैछिन रोकेँ।
हजुर सर।
यो आज भोलिको कुरा होइन, विगत 2 वर्षदेखि बिग्रिएको कुरा छ र निजी अस्पतालमा तपाईँहरूले तुरुन्तै झिक्न सक्ने, तर सरकारी अस्पतालमा 2 वर्षसम्म यी इक्विपमेन्टहरू ल्याउन नसकिनुका पछाडि कारण के त सर? किन सकिँदैन?
सर, यो त सरले यो पार्ट त हामीले मन्त्रालयमा पटक पटक भनेको कुरै यही हो। आज देशमा हजुरको वीर हस्पिटल एउटा सरकारी संस्था छ, प्राइभेट नआइदिएको भए कहाँ जाने? अहिले त म त हजुरको 2009मा हजुरको उसमा राजीव गान्धीमा म ट्रेनिङ जाँदै गर्दाखेरि हजुरको 100मा 30जना चाहिँ बिरामी नेपाली, हेर्नुहोस् 30% नेपाली हामी आयौँ।
हजुर हजुर
मैले त के भन्छु भने म 10 वर्ष भयो हजुरको रेडिएसन अन्कोलोजिस्ट भएर बसेको, मैले क्यान्सरको बिरामीको पीडा मैले देखेको छु। त्यसकारण म के कुरामा आत्मविश्वासका साथ लागेको छु भने क्यान्सरमा आउने बिरामी क्यान्सरभित्रै उपचार हुनुपर्छ भनेर मैले अहिलेसम्म तपाईँको 10 वर्ष प्राइभेट प्र्याक्टिस पनि गरेको छैन। यो भन्दै गर्दा मैले प्राइभेट प्र्याक्टिस गर्नेलाई मैले मूर्ख बनाउन खोजेको होइन, सबैको आफ्नो मान्यता हो।
ठिक छ। तर डाक्टर साहब, म एउटा कुरा सोधिहालेँ। यो प्राइभेट जुन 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 हामीले जुन अस्पताल काठमाडौँ क्यान्सर सेन्टरको कुराकानी गऱ्यौँ, काठमाडौँ क्यान्सर सेन्टरमा तपाईँको लगानी त छ नि होइन?
हजुर सर, छ सर,
अनि धेरै जस्ता बिरामीहरू तपाईँले नै रेफर गरेका त्यहाँ आइपुगेका छन्। यस अर्थमा तपाईँलाई शङ्का गर्ने सुविधा मैले किन नपाउने?
यो एक्ज्याक्टली।
तपाईँहरूले जोरदार आवाज त्यहाँको इक्विपमेन्ट बनाउनलाई तपाईँहरूले जोरदार आवाज गर्नुभएको छैन, सरकारलाई दोष लगाउनु भएको छ, क्याबिनेटले डिसिजन गरेन, मन्त्रीहरूले डिसिजन गरेनन्, मन्त्रालयले डिसिजन गरेन भन्नुभएको छ।
हजुर सर सुन्नु न, त्यो त त्यो सरले भनेको ठिक हो होइन सर, मैले एउटा कुरा होइन, हजुरले भनेको ठिक हो, बिरामीलाई शङ्का लाग्नु पनि स्वाभाविक हो, अस्वाभाविक होइन।
तर उहाँहरूले डिसिजन नगर्दा तपाईँलाई फाइदा भयो नि, तपाईँको अस्पतालमा एकजना होइन धेरैजना छन् नि त।
तर रियालिटी हजुरले सोचे जस्तो किन होइन भने हामीले पटक पटक, हामी त डिपार्टमेन्टको एउटा कर्मचारी हौँ होइन, हामीले विभागबाट हजुरले अस्पताल प्रशासनसँग माग्न सक्नुहुन्छ।
सर, तपाईँ मेडिकल काउन्सिलको सदस्य पनि हो, तपाईँको आवाज सुनिन्छ, मजाले सुनिन्छ, तर मजाले बोल्नु भएन होला।
हामीले पटक पटक सर त्यही सुनेर त हजुरको पुरानो मेसिनलाई अस्ति 1-1.5 करोड आएर बिरामीलाई नफर्काउँ। तपाईँलाई म भन्ने अस्ति बिहिबार पनि चाहिँ सार्वजनिक बिदा हुँदा पनि मैले डिपार्टमेन्टमा प्रशासनसँग लबिङ गरेर के भन्यो भने बिरामी धेरै कुर्न पर्यो, बिरामीको लाइन छ, चाहिँ आज खोलेर काम गरौँ, अब सार्वजनिक बिदामा पनि बरु कर्मचारीलाई के सुविधा दिन पर्ने हो दिउँ, काम गरौँ भनेर हजुरको सुरु गरेको हो। अब 3 महिनापछि हजुरको नयाँ मेसिन आउँछ सर। मेसिन भइन्जेल हामीले बाहिर पठाउने कुरो होइन, तर हजुरको जे चिज छ हजुरको बिरामीलाई त भनिदिनु पर्यो नि, हाम्रोबाट एक्सरेबाट एक्सरे रेडिएसन हुन्छ, तर रेडिएसनको प्रविधि यी हुन् भनेर अप्सन गर्न दिने हो।
हजुर ठिक छ सर, ठिक छ, यो कुरा बुझेँ। अब मलाई तपाईँको प्रश्न, मेरो प्रश्न तपाईँलाई के छ भने, तपाईँ एउटा निजी अस्पताल जहाँ तपाईँको लगानी छ, तपाईँ एउटा सरकारी अस्पतालमा रहनुहुन्छ, त्यस सँगसँगै तपाईँको जिम्मेवारीहरू धेरै छन्, एउटा जिम्मेवार डाक्टर तपाईँ हुनुहुन्छ। तपाईँको यतिखेर यो भूमिका कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन? लाखौँ खर्च गरेर तपाईँ आफ्नो अस्पतालमा एकजना दुईजना होइन धेरै बिरामीहरू गइरहेका छन्, उनीहरू चिच्याएर क्यान्सरको पीडाले चिच्याएको मात्र तपाईँले सुन्नुहोला, त्यहाँ क्यान्सरको पीडा मात्र छैन सर, बजारमा हुने चिज लाखौँ तिर्नु परेको, तपाईँको अस्पतालमा तिर्नु परेको पीडा पनि छ। तपाईँले क्यान्सरले मात्र चिच्याएको सुन्नुभयो होला, तर मानिसहरू त 2,50,000 तिर्नु परेको पीडामा पनि चिच्याइरहेका छन् नि सर। यो कुरा अलिकति जस्टिफाइड भइरहेको छैन सर, कन्फ्लिक्ट भएन भने।
होइन, सरले भनेको ठिक हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जहाँसम्म कुरा छ, अब सरले भनिदिनुहोस् मलाई, कुनै पनि डाक्टरले लगानी गर्न हुँदैन भनेर निकाल्यो भने म भोलि नै विथड्र गर्छु सर, यसमा म कन्फिडेन्ट छु।
हजुर, मैले भनेको छैन सर, गर्नुहोस् सर, सम्पूर्ण लगानी गर्नुहोस्, तर त्यहाँ भएको इक्विपमेन्ट पनि बनाउनुहोस् न सर, मानिसलाई सुविधा दिनुहोस् न, बनाउनुमा जोड लगाउनुहोस् न सर।
होइन, तर मैले कहाँनिर इमान्दारिता कहाँ गुमाएको छैन भने सर, तपाईँको हिजोको दिनमा यी सब बिरामीहरू चाहिँ इन्डिया जान्थे, कहीँ ब्लक कहीँ थिएन। हामीले त अहिले पनि हजुरको क्यान्सर हस्पिटलमा जानुहोस्, रेडियोथेरापीको नयाँ मेसिन आउँदै गर्दाखेरि हामीले गरेको पहल र अहिले पनि हजुरको 3 महिनापछि नयाँ मेसिन आउने बित्तिकै हामीले 200 बेडको नयाँ एक्सटेन्सन गरेर 3 महिनाभित्र आएको बिरामीलाई भित्रै उपचार गर्नुपर्छ भनेर लागेका छौँ।
फाइन। अब सर मलाई एउटा, अब ल ठिक छ, ओके फाइन,
र सरले मेरो लगानीको जहाँसम्म कुरा गर्नुहुन्छ सर, होइन, मैले बाहिर प्राइभेट प्र्याक्टिस गरेर मैले बिरामी त्यहाँ लिएर गएको होइन। नेपालमा दुईवटा प्राइभेट हस्पिटल छन्, एउटा हरिसिद्धि नेपाल क्यान्सर हस्पिटल, एउटा यो अब वीरमा बन्द भइसक्यो सर। क्यान्सर हस्पिटल र भक्तपुर क्यान्सर हस्पिटलको ट्रिटमेन्ट एउटै हो, एक्सरेबाट उपचार हुन्छ, बिरामीलाई अप्सन दिने, तपाईँ त्यो बिरामी
ठिक छ। आरोप त त्यहाँ बन्द गर्नमा पनि तपाईँहरू जस्तै डाक्टरहरूको छ भन्ने छ, खैर त्यसलाई मैले अहिले पुष्टि गर्न सकिनँ, कुनै भनौँ होला
होइन सर, त्यसमा अपभ्रमित नहुन म विनम्र अनुरोध गर्दछु, किनभने आरोप त आउनु स्वाभाविक हो सर, त्यसलाई अस्वाभाविक तर बुझेर आरोप लाउन पर्यो।
होइन, छ आरोप त छ नि सर, आरोप त भन्न सुनाउनु पऱ्यो, तर म कन्फर्म गर्दिनँ। ठिक छ, don't take it, नलिनुहोस् यसलाई,
शिवजी पौडेलले इमान्दारिता कोही पनि गुमाएर बिरामीलाई फाइदाको लागि बाहिर पठाएको छैन सर, यसमा चाहिँ सर ढुक्क भयो।
नलिनुहोस् सर, नलिनुहोस्। मैले जस्ट एउटा सानो चिज ब्राकेटमा हालिदिएको मात्र छ, don't worry, don't worry. अब यो कुरा बताउनुहोस्, त्यो अस्पतालको इक्विपमेन्टहरूलाई बनाउनको निमित्त कति पैसा खर्च हुन्छ, कति पैसा खर्च भयो भने बिरामीहरू प्राइभेट अस्पतालमा गइनु जानु पर्दैन, लाखौँ खर्च गर्नु पर्दैन, यो बताउनुहोस्।
ठिक छ, नो प्रब्लम
तपाईँको विचारमा रफली बताउनुहोस्, कति समय र कति पैसा लाग्छ?
होइन सर। अब हेर्नुहोस्, अब मेसिनको अवधिको कुरा हुन्छ सर, 10 वर्ष कटिसक्यो, जेन तेन अहिले अस्पतालले धानेको, त्यसपछि अब नयाँ बाई टेन्डर प्रक्रियामा गइसक्यो सर, विदिन 3 मन्थ नयाँ मेसिन आउने कुरा छ।
सो कम्प्लिट न्यू बाई गर्नुपर्ने हो, नयाँ बाई गर्नुपर्ने अवस्था छ। अनि त्यसपछि फेरि तपाईँको अस्पतालमा बिरामीहरू कम होला नि त सर, त्यो चिन्ताले पनि तपाईँलाई सताउला एज अ डक्टर।
अब होइन सर, होइन, त्यसरी हेरिन हुँदैन। यो त हजुरको ग्लोबलाइज उसमा त बिरामीलाई चाहिँ हाम्रोमा त्यहाँ राम्रो हुन्छ भनेर मैले त्यहाँ भएको चिजलाई अप्सन दिएर बाहिर पठाएँ भने पो म बेकुफ हो, मैले इमान्दारिता गुमाएँ सर।
हजुर
भोलि बिहान त त्यहीँ पनि हजुरको पत्रकार आज हजुर, अब मैले नामै किन भन्न मैले आवश्यक ठानिनँ, किनभने हजुरले पनि मलाई चिनेपछि भोलि बिहान ए डाक्टर शिवजी ल रेडिएसनको बारेमा के छ भन्यो भने मैले जे बुझेको छु, मैले जानेको चाहिँ सर यहाँ हुन्छ, यसको अप्सन यो यो छ, यहाँ नभएको बाहिर हुन्छ भनेर त यति त मैले भनिदिनु त मेरो त हो सर।
ठिक छ, बाहिर हुन्छ, तर नामै तोकेर यही अस्पतालमा जानुहोस् भनेर भन्नुभएको
होइन, त्यो भनेको छैन, यो भन्यो भने गलत हुन्छ। अब हजुरले मैले धेरै पठाएको
होइन सर, बिरामीहरूले बताए सर, हामीलाई के थाहा र, हामीलाई त बिरामीहरू आइपुगे, बिरामीहरूले बताए, तपाईँको नाम लिए सर, तपाईँको नाम लिटरल्ली हामीले थाहा नपाइकन हामीले एउटा लुकायो क्यामेराले रेकर्ड गर्यो, हामीलाई थाहा पनि थिएन हामी उहाँ छौँ भनेर सबैले बताएका छन्, धेरैजनाले बताएका छन्।
एक्ज्याक्टली है, त्यो चाहिँ त्यो किन त्यस्तो हुनसक्छ भने सर, म लामो समयदेखि क्यान्सर हस्पिटलमा बसेको छु, म अलिकति पब्लिक रिलेसन पनि राख्न खोज्ने मान्छे, म पत्रकारदेखि सबै हजुरकै दुई तिनवटा पत्रकार हाम्रै साथीहरूको पनि त्यहाँ आउनुभयो, यसो यसो छ, यहाँ गर्नुहुन्छ भने यस्तो छ, त्यहाँ गर्नुहुन्छ भने यस्तो हुन्छ, इन्डियामा पनि यस्तो हुन्छ, के गर्ने भनेर कुरा गर्दाखेरि हुन्छ सर हामी जान्छौँ भनेपछि यसरी गएको हुन सक्ला सर होइन।
हजुर हस्, हजुर
तर मैले इन्डिभिजुअली त्यहीँ नै जा, अरू ठाउँमा नजा, त्यहीँ नै राम्रो छ म भन्दिनँ। चाहिँ नेपालमा अहिले दुईटा प्राइभेट हस्पिटलमा खोलेको टेक्नोलोजी भनेको हजुरको इन्डियासँग कम्पिट गर्ने टेक्नोलोजी हो।
हस् हस्, thank you very much sir. हामीलाई बिरामीहरूले दिएको जानकारी, आएको कम्प्लेन र हामीले क्रस चेक गर्न जाँदा देखिएको भेटिएको आधारमा तपाईँसँग यो विषयमा कुराकानी गऱ्यौँ। हामी थप फलोअप आवश्यक परेको खण्डमा गर्नेछौँ र अझै पनि हामीलाई विश्वास छ जोड त्यहीँ लाग्नेछ जहाँ सर्वसाधारण मानिसहरूले केही हजारमा उपचार गर्न पाउन्। मानिसहरू क्यान्सरको पीडाले मात्र छटपटाएका छैनन्, अस्पतालले दिने बिलले त्योभन्दा बढी छटपटाएका छन्। ध्यान दिइयोस्, हेरियोस्, व्यवसाय गर्नुपर्छ, लगानी गर्न पाउनै पर्छ, बढीभन्दा बढी लगानी गर्न पाउनुपर्छ। तर कतिपय पेसाहरू अत्यन्त संवेदनशील छन्, ती पेसाहरू पेसाभन्दा बढी समाजसेवा हुन्। डाक्टरहरूलाई भगवानको रूपमा मानिसले हेर्ने यो क्रम भङ्ग कहिल्यै नहोस्। भगवान डाक्टरहरू भगवान सरह सदैव पुजिरहुन्। मानिसहरूले पूजा गर्ने एउटा पेसा, सम्मान गर्ने यो पेसा कहिल्यै काहीँ पनि नझुकोस्, यही हामी चाहना राख्न चाहन्छौँ। र अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय सँगसँगै श्याम परदेशीको विषयको फलोअप लिएर हामी आएका छौँ। श्याम परदेशी जसलाई अहिले उपस्थित गराउनको निमित्त पत्र काटिएको छ र यदि पत्र काटिएको आधारमा कुरा गर्ने हो भने, आम बुझाइको कुरा गर्ने हो भने उनलाई खोजेर जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइनुपर्छ। यसको अपडेट यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न उठेका विषयहरूलाई लाइभ समाधान गर्ने कोसिस हामी यो कार्यक्रम मार्फत गर्दछौँ र कतिपय विषयहरूलाई संवेदनशीलताका आधारमा फलो गरिरहन्छौँ तबसम्म जबसम्म हामीले त्यसको नतिजा प्राप्त गर्दैनौँ। त्यस्तै अर्को विषयको पालो आएको छ। हामीले सर्लाहीका श्याम परदेशी भनेर चिनिने श्यामकृष्ण शाहले सर्लाहीका 25 गाउँका मानिसहरूलाई जाली तमसुक बनाएर ठगेको देखायौँ। पढ्न लेख्न नजान्ने गरिब परिवारका व्यक्तिहरूलाई 2 लाख ऋण लिँदा पचासौं लाखको कागजमा दस्तखत गराएको देखायौं। यति मात्र होइन, उनले त्यही नक्कली तमसुकका भरमा अदालतमा मुद्दा हाली धेरैलाई जेल समेत हालेको देखायौं। तर अहिले भने श्याम परदेशी आफै भागिरहेका छन्। हामीले यस विषयमा स्थलगत रिपोर्टिङ पनि गर्यौं ती गरिब गाउँलेहरूका घर घरमा छिर्यौं जहाँ अन्नको गेडो छैन र घर खण्डहर जस्तो भइसकेको छ। अझै पनि श्याम परदेशी स्थानीय प्रहरी प्रशासनको दुरुपयोग गरिरहेको स्पष्ट बुझ्न सकिन्छ, तर आशाको एउटा त्यान्द्रो धमिलै भए पनि देखिएको छ। किनभने हाम्रो बारम्बारको फलोअप पछि र प्रमुख जिल्ला अधिकारीसँगको गत कार्यक्रमको लाइभ संवादपछि उनलाई उपस्थित गराउन हिजो मात्र जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई पत्र काटेको छ। साथै सर्लाहीको जिल्ला अदालतमा पनि यो विषयबारे जानकारी गराई गम्भीर छलफल भएको जानकारी आएको छ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट हेर्नुहोस्।
जाली तमसुक बनाएर सर्लाहीका 25 गाउँ ठगेका श्याम परदेशी भनेर चिनिने श्याम कृष्ण शाहको विषयमा सर्लाहीका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला अदालतका न्यायाधीशले चासो देखाएका छन्। हामीले श्याम परदेशीले जाली तमसुक बनाएर पीडित बनेका स्थानीयहरूको बारेमा सर्लाहीको हरिपुर नै पुगेर रिपोर्टिङ गरेका थियौँ। साथै यस विषयमा सर्लाहीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालसँग हामीले लाइभ कुरा गरेका थियौँ। सर्लाहीको हरिपुर, लालबन्दी, ईश्वरपुर, मलङ्गवा लगायतका ठाउँमा 300 भन्दा बढी मानिसलाई ठगेको विषयमा आफूले तत्काल अनुसन्धान गरी पीडितलाई सहयोग गर्ने बताएका थिए।
मैले गर्न सक्ने कानुन बमोजिम मैले गर्न सक्ने कुरा कुनै कसर म बाँकी राख्दिनँ र म एउटा कुरो तपाईँलाई ग्यारेन्टी साथ भन्छु, म असल मनले काम गर्छु र कसैको प्रलोभनमा पर्दैन, त्यो पनि तपाईँलाई म प्रतिबद्धता व्यक्त गरेँ र मेरो तर्फबाट।
हजुर, हस्, यो रेकर्ड छ सर, हामीले रेकर्ड गरेका छौँ यसलाई।
हामीले रिपोर्ट प्रसारण गरेको भोलिपल्टै पीडितहरूले प्रमुख जिल्लाधिकारी कटुवाललाई भेटी ज्ञापन पत्र बुझाएका छन्। यस लगत्तै प्रमुख जिल्लाधिकारी कटुवालले श्याम परदेशीलाई उपस्थित गराउन भनी प्रहरीलाई पत्राचार गरिसकेको जनाएका छन्।
आज पनि मैले प्रहरी मार्फत चाहिँ निजलाई झिकाउने भनेर लेखेको छु पत्र। झिकाइ छलफल हुन्छ र उसका अब सरोकारवाला व्यक्तिले पनि कुन कानुनले कहाँ कहाँ के के हुन्छ भनेर वकिल मार्फत बुझेर पनि त्यो कुरामा उहाँहरू लाग्नु पर्यो। जस्तो कुनै पनि व्यक्तिले वास्तवमा करोडौँ रुपियाँ लगानी गर्छ भने राज्यसँग किन के स्वीकृति छ कि छैन, उसको कुनै फर्म होला अथवा उसले ल्याएको सम्पत्ति कतै होला, त्यो कुरा त अब विभिन्न आफ्नो सबैले कार्यक्षेत्र तोकिएका अड्डाहरू छन् अथवा चाहिँ निकायहरू छन्, त्यो निकायले खोज्नुपर्छ।
यो सँगै प्रमुख जिल्लाधिकारीकै सहयोगमा पीडितहरूले जिल्ला अदालत सर्लाहीका न्यायाधीश मुकेश उपाध्यायलाई भेटी गुनासो राखेका छन्। पीडितहरूका अनुसार न्यायाधीश उपाध्यायले श्याम परदेशीले लगाएका ठगी मुद्दा र जाली तमसुकको विषयमा शुक्रबार सबै न्यायाधीशहरूसँग आवश्यक छलफल गरी अघि बढ्ने बताएका छन्। प्रमुख जिल्लाधिकारी तथा न्यायाधीशको आश्वासनपछि पीडितहरूले न्याय पाउनेमा आशावादी बनेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ सर्लाही प्रहरी प्रमुख एसपी मसुद आलम खान। एसपी साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार नमस्कार हजुर।
सर, यो विषयमा तपाईँलाई पत्र प्राप्त भयो होला, तपाईँको कार्यालयलाई उहाँलाई उपस्थित गराइने भन्ने पत्र, जिल्ला प्रशासन कार्यालयको पत्र श्याम परदेशीलाई झिकाउनका लागि तपाईँलाई प्राप्त भएको कुरा साँचो हो?
मलाई यो 74/10/9 गतेको पत्र चाहिँ प्राप्त भएर छ जिल्ला प्रशासन कार्यालयबाट मानिस उपस्थित गराइदिन हुन बारे भनेर चाहिँ, र त्यसमा के छ भने 12 गते, यही 10 महिनाको 12 गते 11 बजेको समयमा श्याम परदेशीलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइदिने भनेर चाहिँ केही कुराहरू बुझ्नुपर्ने भएको हुनाले निजलाई उपस्थित गराउने भनेर चाहिँ म कहाँ प्राप्त भएर छ।
हजुर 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 अनि हिजो पीडितहरूले ज्ञापन पत्र दिँदा तपाईँ पनि सिडिओ साहबसँगै हुनुहुन्थ्यो भन्ने जानकारी आएको छ। पीडितहरूलाई पनि तपाईँले हेर्नुभयो र उहाँहरूले भन्नुभएका कुराहरू तपाईँले पनि पक्कै पनि सुन्नुभयो होला, टेलिभिजनमा पनि हेर्नुभयो होला नै भन्ठान्दछु म। अब त्यसपछि उहाँलाई उपस्थित गराउन सकिने तपाईँहरूसँग आधार छ कि छैन? उहाँ तपाईँहरूको सम्पर्कमा आउनुभएको छ कि छैन? के भइरहेको छ त? तपाईँ उपस्थित गराउन सक्ने अवस्थामा हुनुहुन्छ?
होइन, जिल्ला प्रशासनले केही कुराहरू बुझ्नलाई कसैले पनि उपस्थित गराउन सक्छन् र हामी कहाँ पत्र आएछ, हामी उपस्थित गराउन चाहिँ छौँ।
हजुर हजुर
हामी चाहिँ अहिले यो 12 गतेसम्म उपस्थित गराइदिने भनेर चाहिँ 11 बजेसम्म चाहिँ आएर छ।
हजुर।
हामी त्यसको चाहिँ उ गरिरहेको छौँ खोजी, अनि त्यो हामी 12 गते उपस्थित गराउन
अब 2073 साल 11 महिना समथिङ गते पनि एउटा पत्र त काटिएको थियो, त्यो पत्रलाई त वास्ता गरिएन, त्यो पत्र त त्यतिकै हराएर गयो, उहाँ उपस्थित हुनु भएन। त्यसलाई हेर्दाखेरि, त्यो नजिरलाई हेर्दा अब पनि उहाँलाई उपस्थित गराउन सकिन्छ भन्ने कुरामा त धेरैले शङ्का गरेका छन् नि एसपी साहब, शङ्का गर्ने कि नगर्ने त? अब
छैन, अब शङ्का गर्नुपर्ने अवस्था छैन त्यसको चाहिँ।
तपाईँहरूलाई थाहा छ त उहाँ कहाँ हुनुहुन्छ भन्ने थाहा पाउनुभयो?
अब हामीले चाहिँ थाहा हुन्छ चाहिँ उहाँ अब कहिले यता बस्नुहुन्छ, यता गाउँतिर, उहाँको गाउँ पिपरी पर्छ र कहिले
होइन, यतिखेर त थाहा हुनुपर्ने, जस्तो यहाँ हुनुहुन्छ उहाँ इनकेस आउनु भएन भने यहाँ हुनुहुन्छ भन्ने तपाईँहरूलाई थाहा छ कि छैन भन्न खोजेको मैले।
होइन, हामीले उहाँको चाहिँ एरिया पर्छ यो हरिपुर, इलाका प्रहरी कार्यालय हरिपुर रहेछ।
हजुर
हामी कहाँ पनि आयो भनेपछि हामीले पनि हरिपुरलाई चाहिँ लेखिसकेका छौँ र हरिपुरले चाहिँ उहाँको चाहिँ सम्पर्कमा गएर चाहिँ उपस्थित गराउनेछ चाहिँ।
हजुर सर, प्रहरीसँग यत्रो टेक्नोलोजीको टाइममा सर दुईवटा उहाँको टेलिफोन लाइन छन्, दुईवटा लाइन पनि अन छन्, ती नम्बर तपाईँसँग छ होला, नभए हामी पनि उपलब्ध गराइदिन्छौँ। लोकेसन ट्र्याक गर्न एक सेकेन्डमा सकिन्छ, यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को पनि जानकारी गराउन चाहन्छु, गरिब गाउँलेका घरमा प्रहरीहरू गइरहेका छन्, रात बिरात समाउनको निमित्त गइरहेका छन्। अहिले यतिखेर यो मुद्दा चलिरहेको अवस्थामा तपाईँ आफ्नो पहलबाट ती घरमा, ती गरिब गाउँलेका घरमा प्रहरी पठाउन बन्द गर्न सक्नुहुन्छ? कानुनले दिन्छ तपाईँलाई त्यसो गर्न? मतलब रोक्न सक्नुहुन्छ?
अहिले हाम्रो चाहिँ त्यस्तो गएको छैन चाहिँ, त्यो कसैको हुन्छ के त्यस्तो अब यो अदालती हो र यसमा अहिले गएर चाहिँ हामीले जस्तै यो श्याम परदेशीलाई अब 12 गतेको जिल्ला प्रशासनले समय तोकिएर छ र त्यो समयमा हामीले खोज तलास गरेर चाहिँ उहाँलाई उपस्थित गराउन जिल्ला
हजुर हजुर। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। धेरै मानिसहरू प्रतीक्षारत छन् र यो विषयलाई हामी निरन्तर रूपमा फलोअप पनि गर्ने जानकारी आदरणीय दर्शक महानुभावहरूलाई प्रदान गर्न चाहन्छौँ। र यो सँगसँगै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, मानिस बिरामी परे सहारा डाक्टर हो, बस चढ्दा गन्तव्यमा पुर्याइदिने सवारी चालक हो, डुङ्गा चढ्दा माझी हो र मानिसलाई अन्याय भयो भने उसको सहारा प्रहरी हो। तर त्यही प्रहरी पैसामा बिक्यो भने सर्वसाधारण जाने कहाँ? एकपटक मात्र होइन, पटक पटक देखाइसकेका छौँ प्रहरीले अन्याय गरेको, प्रहरीले फिरौती मागेको र प्रहरीले घुस खाएको। आज फेरि नचाहँदा नचाहँदै भन्न बाध्य छौँ, फेरि प्रहरीले घुस खाए। सर्वसाधारणसँग बार्गेनिङ गरेर प्रहरीले 3 लाख घुस खाएको विषय छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत असै रेशम बहादुर खड्कालाई 3 लाख रुपियाँ घुस लिँदै गर्दा रङ्गे हात पक्राउ गरेको छ। बुटवलमा कार्यरत छँदा असै खड्काले दुई पक्ष बीच लेनदेनको हिसाब मिलाउन कागज गराइदिएका थिए, तर त्यो कागज उनले पीडितलाई दिएनन् र बार्गेनिङ गर्नका लागि आफैले राखे। 3 लाख दिएपछि मात्र उक्त कागज दिने भनी महिनौ पुर्याइसकेपछि पीडित पक्ष 3 लाख दिन अन्तत राजी भयो र उक्त दिन 3 लाख दिँदै गर्दा काठमाडौँको माछा पोखरीमा असै अख्तियारको जालमा परे। यो रिपोर्ट हेर्नुहोस्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत असै रेशमबहादुर खड्कालाई 3 लाख घुससहित रङ्गे हात पक्राउ गरेको छ। काठमाडौँको पेप्सुकला स्थित स्किम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रवि कुमार गुरुङ सेयर सदस्यको पैसा लिएर 6 महिना अघि फरार भएपछि असै खड्काले बुटोलमा कार्यरत छँदा फरार गुरुङका बुबासँग पीडितलाई सबै पैसा दिने भनी कागज गराएका थिए। असै खड्काले दुवै पक्षलाई कार्यालय बाहिर राखी 1 करोड 30 लाख रुपियाँको कागज गराएका थिए। तर असै खड्काले त्यो कागज आफैसँग राखेर पैसा दिए मात्र कागज दिने भनी बार्गेनिङ सुरु गरे। अन्ततः पीडित पक्षले 3 लाख रुपियाँ दिने भनेपछि उनले कागज दिन मानेका थिए। पीडित पक्षले यस विषयमा अख्तियारमा निवेदन दिएपछि अख्तियारको टिमले असै खड्कालाई माछापोखरी स्थित चिया पसलबाट 3 लाख रुपियाँ लिँदै गर्दा रङ्गे हात पक्राउ गरेको हो।
यसअघि अख्तियारको सहयोगमा सिधा कुरा टिमले गरेको स्टिङ अपरेसनमा बालाजु वृत्तका डीएसपी सहित अन्य 4 जनालाई अख्तियारले नियन्त्रणमा लिएको थियो। दशैंको मुखमा बालाजु चौकीमा गंगा देवानलाई राखी प्रहरीले 20 लाख रुपियाँ फिरौती मागेको थियो। अन्ततः पीडित पक्षले 5 लाख रुपियाँ दिने भनेपछि असै चन्द्र सिंह भाटले चौकीभित्रै उक्त रकम बुझेका थिए। असै भाट, हवलदार मनोज यादव, प्रहरी जवान पुष्कर सार, बिछौलिया विनोद थापालाई अख्तियारले तत्कालै नियन्त्रणमा लिएको थियो भने उक्त घटनामा प्रहरी चौकी इन्चार्ज डीएसपी नवीन कृष्ण भण्डारीको संलग्नता देखिएको थियो। यो मुद्दा अहिले विशेष अदालतमा छ।
आदरणीय दर्शक महानुभावहरू, भटाभट टेलिभिजनको स्क्रिनमा मानिसहरूले घुस लिइरहेको दृश्य देखिँदा पनि मानिसहरूले टेरपुच्छर लागेका छैनन्। हामी भनिरहेका छौँ, हामी माथिको वैमनस्यताको कुनै अर्थ छैन, किनभने हामी त भ्रष्टाचार नियन्त्रणका लागि हात धोएरै लागि परिसकेका छौँ। परिवर्तन हुनुपर्ने तपाईँ हो जो घुस खाइरहनु भएको छ, जसले राज्यले दिएको युनिफर्मको दुरुपयोग गरिरहनु भएको छ, राज्यले दिएको अधिकारको दुरुपयोग गरेर सेवाग्राहीलाई लुटिरहनु भएको छ। परिवर्तन तपाईमा आउनुपर्ने हो, हामीमा होइन। हामी त परिवर्तित भइसकेका छौँ। टेलिभिजनको पर्दामा उसले यसो भन्यो र यसले यसो भन्यो भन्ने भन्दा पर गएर हामी सुशासनका लागि अहोरात्र खटिरहेका छौँ। गरिब मानिसहरू जसको जाने ठाउँ छैन, जसको आवाज छैन, बोल्ने ठाउँ छैन, बलियोले निर्धोलाई हेपेको हेपै पेलेको पेलै भइरहेको परिप्रेक्ष्यमा, सेवाग्राहीले सेवा नपाइरहेको परिप्रेक्ष्यमा यो कार्यक्रमबाट हामी प्रत्यक्ष रूपमा त्यस्ता घटनाहरू प्रस्तुत गरिरहेका छौँ। अनि ठगी गरेर भागेका, ठगी गरेर अझ दुःख दिइरहेका मानिसहरूलाई सिलसिलाबद्ध रूपमा टेलिभिजनको स्क्रिनमा देखाइ नै रहेका छौँ। यो गर्न हामी छोड्दैनौँ, यो गर्न हामी निरन्तरता दिइरहन्छौँ, तर छोड्नुपर्ने फेरि पनि भन्छु तपाईँहरूले छ समयमै चाँडै, नत्र तपाईँको तस्बिर, तपाईँको अनुहार नेसनल टेलिभिजनमा देखिनेछ र त्यतिखेर तपाईँलाई आफ्नो सामाजिक प्रतिष्ठाको जति माया लागे पनि त्यसले केही पनि गर्ने छैन। यो हामी बारम्बार भनिरहेका छौँ। आशा गरौँ हाम्रो यो भनाइलाई तपाईँहरूले सुन्नुहुनेछ र यसलाई मनन गर्नुहुनेछ र यो समाजलाई बदल्नको निमित्त साथ दिनुहुनेछ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। अन्य विभिन्न विषयहरू छन्, आगामी कार्यक्रममा अन्य फलोअपहरू र स्पेशल रिपोर्टहरू सहित हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।